साथीहरू हेर्नुहोस् है, आजको वेदर चाहिँ एकदम धुम्मिएको छ होइन, चारैतिर बादलै खसेको जस्तो छ, धुवै धुवाले पहाडै पुरै छेकिरहेको जस्तो देखिन्छ होइन। पानी पर्न लागेको छ, बादलले बादल यसरी मडाइरहेको छ। अब बर्खा मौसम पनि आयो है। हामी चाहिँ आज सप्तकोशी फिसिङमा आएको, गलेर यहाँ सुतिरहेको अवस्थामा चाहिँ यहाँ भिडियो गर्दैछु। हेर्नु यस्तो छ पानी, पानी आउनु लागेको छ। अब हामी फर्किनु पऱ्यो भनेको यस्तो छ। हेर्नु कोशीको सुन्दर दृश्यहरू यस्तो छ। भाइहरू माछा मार्नु गइरहेछ पर। जाल चाहिँ यस्तो हुन्छ साथीहरू, कोशीमा माछा मार्ने। हेर्नु यता पनि जाल छ, यता पनि जाल थियो। माछा मार्न आएको, माछै नपर्ला जस्तो छ, माछा यति परिरहेको छ हेर्नु है। केटाहरू चाहिँ वहाँबाट आउँदैछ, हेर्नु होला हौ। हिँड्दै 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 आउँदैछ भाइहरू दाईहरू। यता हो है हेर्नु, उदयपुर जिल्लाको सप्तकोशी एकदम नजिक छौँ हामी अहिले। बादल चारैतिर पुरै मडाइरहेको छ होइन, यस्तो छ। हाम्रो राजा चाहिँ काछीमा आउँदैछ है, ओरेन्ज मम। ल यस्तो छ हेर्नु, चारैतिर बादल। हेर्नुको एकदम मनोरम दृश्यहरू हेर्नुको लागि चाहिँ कोशी आउँदा हुन्छ। यस्तो छ चारैतिर खुल्ला एकदम यस्तो छ। भाइलाई चाहिँ एउटा समस्या, ठुलो समस्या परेछ, छोपेर आउँदैछ उहाँ हेर्नु होइन, छोपेर आउँदैछ। ल माछा मर्दैछ। ल हेर्नुहोस् त, बादलै बादलले पुरै छेकेको छ है।
अब म माछा छाम्न जाँदैछु।
ल भाइ माछा छाम्नु जाँदैछ अरे। अब जालले भएन, उसले चाहिँ छामेरै माछा मारिदिन्छु भन्दैछ होइन। ल
पाहुनाहरूलाई त खुवाउनु पर्यो।
पाहुनाहरूलाई खुवाउने अरे, हामी चाहिँ उसको लागि पाहुना अरे, दाईहरू हो। तर साथीहरू कोशी घुम्न आउँदा चाहिँ एकदम रमाइलो हुन्छ, यसरी सुन्दर दृश्यहरू हेर्नु पाइन्छ। अब यहाँ जता सुत्दा पनि भयो, ढल्किँदा पनि भयो, चारैतिर चौरे चौर कोशीको छेउमा। कोशी चाहिँ आज एकदमै बढेको रहेछ है। ल यस्तो छ बादलै बादल, हेर्नु होला। म तपाईँलाई यहाँबाट ढल्केर देखाइदिँदैछु।
सुतेर उठेर हो।
सुतेर राम्रो पुरै भिडियो आउने रहेछ नि त, बादलै बादलको गाउँको। यो चाहिँ तपाईँलाई जलाल गाउँ भन्छ, यो सिधाको देखिएको गाउँहरू चाहिँ।
जिल्लाको
हेर्नु आकाश यस्तो छ, बादल आज छैन, घाम पुरै हराएको छ आज, यस्तो छ है। ल यता कोशीको दृश्य तपाईँलाई देखाइदिन्छु। कोशी ठुलो छ, निकै ठुलो छ कोशी है। भाइ चाहिँ
राजा त त्यो बटु सटु खोलेर हिँड्नु त खुट्टामै आउँछ क्या, छाम्नै पर्दैन।
माछा खुट्टामै आउँछ
छाम्ने त होइन त, खुट्टामै आउँछ।
हो र? खुट्टामै आउँछ भने त नि खुट्टामा झोला बाँधिँदाखेरि अनि त झोला भरिँदैन। भाइले भनेको चाहिँ कोशीमा पानीमा पस्नुपर्छ अरे, माछा खुट्टामै आउँछ अरे भन्दैछ। मैले चाहिँ भनिरहेको छु बरु खुट्टामै झोला बाँधेर त आफै भरिन्थ्यो होला होइन
बोरा बोरा
बोरा। ल साथीहरू हेर्नु है, यस्तो राम्रो छ है दृश्यहरू। ल अरे अब टोली बढ होइन अगाडि, ल टोली बढ है। अब हाम्रो माछा मार्ने टोली चाहिँ जाँदैछ माछा मार्नु। तपाईँहरूले एकछिनबाट माछा पक्रेर ल हेर्नु, उहाँ बिच बिचमा माछा मार्दैछ कोशीमा, हेर्नु उहाँ धेरै अगाडि उहाँ मार्नु हुँदैछ।
एउटा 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 एउटा
ल चारैतिर बादलै बादल यस्तो सुनसान छ, हेर्नु होला।
स्ट्यान्ड नआएर पनि स्टार्ट नगरेको छ।
हुन्छ न्युट्रलमा छ भने।